Audio Jungle.
कानुन न्याय तथा संसदीय मामिला मन्त्री शेरबहादुर तामाङले न्यायालयमा भ्रष्टाचार नियन्त्रण गर्न र न्यायाधीशहरूको सम्पत्ति सार्वजनिक गर्नका लागि तत्काल न्याय परिषद ऐन संशोधन गर्ने स्पष्ट पार्नु भएको छ। बिहिबार रिपोर्टर्स क्लब नेपालले काठमाडौँमा आयोजना गरेको साक्षात्कारमा बोल्दै मन्त्री तामाङले अब सम्पत्ति अनिवार्य रूपमा सार्वजनिक कानुनको व्यवस्था गर्ने बताउनुभयो। उहाँले सम्पत्ति सार्वजनिक गर्ने कानुन बनाउँदा आउने जस्तोसुकै दबाव थेग्न आफू तयार रहेको बताउनुभयो। उहाँले आफूले संसदबाट उक्त कानुन पास गराएरै छाड्ने अठोट व्यक्त गर्नुभयो। न्यायालयमा व्यापक भ्रष्टाचार भएको जनगुनासो आइरहेकाले यसका विषयमा छलफल गरेर भ्रष्टाचार मुक्त न्यायालय बनाउन आफूले विशेष पहल थाल्ने पनि उहाँले बताउनुभयो। मन्त्री तामाङले पीडितले न्याय पाउनुपर्ने र पीडकलाई कानुनी कारवाहीको लागि कठघरामा पुर्याउनु पर्ने बताउँदै पीडितले उन्मुक्ति पाउने स्थितिको अब अन्त्य गर्नुपर्नेमा जोड दिनुभयो। कानुनको अभावले भन्दा पनि कार्यान्वयनको अभावले गर्दा मुलुकमा बेथिति जन्मिएको उहाँको भनाइ छ। उहाँले संविधानले निर्दिष्ट गरे अनुसार असोज 3 गतेभित्रै सबै ऐन तथा कानुनहरू निर्माण गरिसक्ने पनि बताउनुभयो। त्यस्तै उहाँले लगभग 376वटा कानुन आउने र त्यसमा कतिपय पुरानै कानुनलाई संशोधन गरिने पनि जानकारी दिनुभयो।
संविधान त बनाउनु पर्ने कानुनहरू छिटो बनाउने, हामीलाई संविधानले आश्विन 3 भन्दा परको समय दिएको छैन। सबै कानुनहरू निर्माणको लागि हामीले आश्विन 3, 75 सालको आश्विन 3 भित्र सबै कानुनहरू निर्माण गर्नुपर्नेछ। त्यसैले सबै कानुनहरू निर्माण गर्नुपर्नाको कारणले हामीले आइडेन्टिफाई गरेका छौँ कि केन्द्रमा वास्तवमा सङ्घले 41वटा कानुन किसिमका 41वटा किसिमका कानुनहरू बनाउनु पर्नेछ र त्यो 41 किसिमभित्र धेरै अरू सब डिभिजनहरू छन्। जोड्दाखेरि झन्डै 376वटा भन्दा बढी कानुनको सङ्ख्या देखिँदो रहेछ। त्यसैले ती सबै कानुनहरू हामीले कतिपय संशोधन गरेर चल्नुपर्नेछ, पुराना कानुनहरूलाई संशोधन गरेर पनि चल्छ, कतिपय नयाँ कानुनहरू पनि हामीले निर्माण गर्नुपर्नेछ। अब काम गर्न पाएन भन्ने खालको वातावरणलाई अन्त्य गर्ने कुरामा हामी लागिरहेका छौँ र अन्ततोगत राज्यको सबै चिजहरू बग्ने, आजसम्म हामीले संविधान त बनाउनु पर्ने संरचनाहरू सबै बनायौँ, स्थानीय तह बनायौँ, प्रदेश बनायौँ, प्रदेश सरकार बनायौँ, केन्द्रीय सङ्घको निर्वाचन भयो, केन्द्रीय सरकार गठन भयो। अब त्यो संरचना सबै बनिसकेपछि त्यो संरचनाहरूले गर्ने दिने डेलिभरी कानुन भएर जानुपर्नेछ र ती कानुनहरू आज कतिपय बनेका छन्, कतिपय बन्न तयारी छ। सबै सार्वजनिक पद धारण गर्ने व्यक्तिहरूले सम्पत्ति विवरण बुझाउने होइन, सम्पत्ति विवरण सार्वजनिक गर्ने हो। जुन सार्वजनिक संस्थामा ऊ छ, कोही अदालतमा होला, कोही सरकारमा होला, कोही स्थानीय तहमा होलान्, कोही विभिन्न निकायहरूमा होलान्, विभागहरूमा होलान्, मन्त्रालयमा होलान्, ती सबैले तत्त ठाउँमा आफ्नो सम्पत्ति विवरण बुझाउने होइन, सार्वजनिक गर्ने कार्यक्रम, सार्वजनिक गर्ने कानुन हामी बनाउँछौँ। र अहिले बुझाउने कानुन हो, तर सरकारमा प्रतिनिधित्व गर्ने मन्त्रीहरूले सार्वजनिक गर्ने भन्ने छ। त्यसो भएको हुनाले यो बुझाउने होइन, सार्वजनिक गर्ने चाहिँ खालको एउटा विधि तय गर्छौँ। यति गर्दाखेरि मलाई लाग्छ हामीले सुशासनको कुरा गरिरहेका छौँ कि धेरै मान्छेहरू अन्ततोगत भ्रष्टाचार केसँग जोडिँदो रहेछ भन्दा पैसासँग जोडिँदो रहेछ। नीतिगत ठुल्ठुला नीतिगत भ्रष्टाचार पनि हुने गर्छ। नीतिगत भ्रष्टाचारलाई बाट अझ बढी वास्तवमा आर्थिक भ्रष्टाचारभन्दा ठुल्ठुला राष्ट्रले हानि पनि बेहोर्न सक्छ। तर नीतिगत भ्रष्टाचारलाई सच्याउनलाई पार्लियामेन्ट छ, पार्लियामेन्टले त्यसलाई सच्याउँछ। तर आर्थिक भ्रष्टाचार गर्यो भने त्यसलाई पार्लियामेन्ट होइन, आर्थिक भ्रष्टाचार गर्यो, अन्य कुराहरूमा आचरण भ्रष्टाचार गर्यो, त्यसलाई सच्याउने थलो जुडिसियरी हो, न्यायपालिका हो। त्यस भएको कारणले त्यो न्यायपालिकाले सच्याउने कुरामा ती चाहिँ त्यो बारेमा समस्या रह्यो भने त्यो भ्रष्टाचारले झन् मौलाउने मौका पाउँछ। त्यहाँदेखि न्यायालय सफा भयो भने अरू कोही व्यक्ति, कुनै पदाधिकारीले, कोही मन्त्रीले अथवा कोही विभागीय प्रमुखले, कोही सचिवले कुनै ठाउँमा चाहिँ भ्रष्टाचार गर्यो भने त्यो त न्यायालयको ढोकामा कब्जामा लिएर न्यायालयमा पठाउन साथ त्यो कारवाहीको दायरामा आइहाल्छ। तर न्यायालयको ढोकामा चाहिँ हामीले त्यो भ्रष्टाचार गर्ने व्यक्तिलाई पुर्याउँदाखेरि, यदि न्यायालयको ढोकामा पुर्याउँदाखेरि उसैले उन्मुक्ति पायो भने के गर्ने भन्ने कुराको समस्या हो।
त्यसो भएको कारणले हामी आर्थिक पारदर्शिताको कुरा गरेका छौँ।
उहाँले स्थानीय र प्रदेश सरकारलाई कानुन अभाव भएकाले अबको 10 देखि 15 दिनभित्र सबै प्रदेशमा नमुना कानुन पठाइसक्ने पनि उल्लेख गर्नुभयो। मन्त्री तामाङले सबैले अब मुलुकका लागि काम गर्ने बेला आएको समेत धारणा राख्नुभयो।